तयारी भन्नुपर्दा हाम्रो जहिले पनि धेरै समय तयारी हुँदैन, 2 देखि 3 दिनको तयारी मात्र रहन्छ। किनभने हामी सबै आफ्नो क्षेत्रमा व्यस्तता भएको कारणले पनि, अर्को कुरा यस क्षेत्रमा मात्र रहेर जीवन चलाउन सकिन्छ भन्ने अहिलेसम्म वातावरण नबनेको अवस्थाले गर्दाखेरि धेरै समय दिएको छैन, जस्ट 3 दिनको समय चलिरहेको छ।
र धेरै सर एकैछिन है, सानो सानो धेरै क्लबहरूले चाहिँ विदेशी खेलाडीहरूलाई भित्राउँदै गर्दा यसपटक भने बुढानिल्कण्ठले कस्तो तयारी गरिरहेको छ खेलाडीहरूमा?
बुढानिल्कण्ठको जहिले पनि पब्लिक भित्र जुन नेपालभित्र रहेका पब्लिक खेलाडीहरू युवा, त्यो पनि अराउन्ड जहिले पनि बुढानिल्कण्ठले अराउन्ड 25 भन्दा मुनिका खेलाडीहरूलाई बढी प्राथमिकता दिन्छ। यो पटक पनि एक दुईवटा नयाँ भाइहरूलाई उ गर्दैछौँ, जोइन गराउन।
नयाँ नाम भन्न मिल्छ?
सायद मलाई एक्ज्याक्टली नाम सबैको थाहा भएन, किनभने म पनि धेरै कोअर्डिनेट भइसकेको छैन खेलाडीहरूसँग। त्यो हुँदाखेरि हामीले जहिले पनि अब यस्तो छ, नेपालभित्रका युवा खेलाडीहरूलाई मौका दिनुपर्छ, भोलिको दिनमा उनीहरूले केही गर्छन् भन्ने हिसाबले नै हामीले सुदूरपश्चिमदेखि पनि ल्याएको हुन्छ, पूर्वबाट पनि आएको हुन्छ, कोशी प्रदेशदेखि लिएर सुदूरपश्चिम प्रदेशसम्मको खेलाडीहरूलाई समावेश गरेर युवा टोलीहरू नै बनाएको छौँ।
यसपटक हामीले धीरज काजी बस्नेतलाई देख्छौँ।
ओभियसली देखिन्छ, धीरज काजी बुढानिल्कण्ठकै टिम क्याप्टेन हो। सुरुवात पनि त्यहीँबाट छ, सायद अन्तिमसम्म त्यहीँ होस् भन्ने मेरो बुझाइ हो। अब मान्छे हो, मान्छेको अवस्था अनुसार सबै कुराहरू चित्त नबुझ्न सक्छ, चित्त नबुझाउन सकिन्छ। त्यो हुँदाखेरि कुनै बेला हुन सक्ला, अब त्यो नहोस् भन्ने मेरो पनि अपेक्षा हो। हामी पनि गर्दैनौँ त्यस्तो वातावरण गर्दैनौँ, तर कुनै बेला मान्छेका चाहना इच्छाहरू बढी हुन्छन्, धेरै चाहिन्छ, हामीले जति प्राप्त गर्छौँ त्योभन्दा बढी अझ फेरि खोजिराखेका हुन्छ। त्यसले गर्दाखेरि त्यो भयो भनेदेखि अन्त जाने अवस्था होला, नत्र भए बुढानिल्कण्ठमा निरन्तर हुन्छ।
हजुर, बुढानिल्कण्ठले चाहिँ विगतका दिनदेखि नै स्वदेशी खेलाडीहरूलाई जुन अपर्च्युनिटी दिएर आफ्नो स्थानीय स्तरको खेलाडीहरूलाई चाहिँ बढावा दिनुभएको छ, यो तपाईँहरूलाई कहिलेकाहीँ लाग्दैन विदेशी खेलाडीलाई पनि भित्राउनु पाएको भए हामी अझै बलियो मजबुत भएर जान्थ्यौँ भन्ने जस्तो लाग्छ कि अझै स्थानीय तहको खेलाडीहरूले पनि राम्रो गर्न सक्छन् जस्तो लाग्छ हजुरलाई?
अब मैले देख्दाखेरि चाहिँ विदेशी एउटा टुर्नामेन्टमा ल्याएर मात्र नेपालको खेलको स्तर माथि गएको चाहिँ अहिलेसम्म देखिएन। किनभने विगत पनि हेरियो, विगतमा हामीले नेपालका टुर्नामेन्टहरू हेर्दै गर्दाखेरि सबै नेपालीहरू प्लेयर नै हुन्थ्यो र त्यस आधारमा हेर्दाखेरि पनि त अहिले जुन ग्रो अप हुनुपर्ने, ग्रो हुनुपर्ने, जुन खेलाडीको क्षमता अभिवृद्धि हुनुपर्ने ती कुराहरू त देखिएन। अझ के चाहिँ देखियो भने निराशापन बढी हो कि भन्ने देखियो।
एकदमै।
त्यसले गर्दाखेरि मैले बुझ्दाखेरि सबैभन्दा हामीले चाहिँ केमा ध्यान दिनु पर्यो भन्दाखेरि खेलकुदमा लाग्दाखेरि जुन ग्रास लेभललाई महत्त्वपूर्ण पार्ट बनाएर अगाडि बढ्यो भने खेलकुदको जुन खेलाडीहरूको स्तर उन्नति हुन्छ कि भन्ने लागिरहेको छ। किनभने जस्तै हामीले के गर्छौँ भने अराउन्ड the 16-17 वर्ष क्रस गरेपछि खेलाडीलाई ट्रेनिङमा समय गर्छौँ अथवा त्यसपछि मात्र जागरुक बनाउँछौँ, तर उनीहरूलाई उनीहरूको जुन ग्रोथ हुन्छ नि, डेभलप हुन्छ, उनीहरू म्याच हुँदै जान्छ, बढ्दै जान्छ, त्यो उमेरदेखि उनीहरू सिक्ने कौतूहलता हुने उमेरदेखि सिकाइयो भनेदेखि अझ राम्रो हुन्थ्यो, स्तर माथि जान्थ्यो, स्कुलिङ गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
हजुर, हजुरहरूले चाहिँ जुन बुढा नीलकण्ठबाट हजुर हजुर
र विदेशी खेलाडी अब योचोटि छैन। अब के चाहिँ हुँदो रहेछ भने हामी जहिले पनि अरूको मुख ताकेर खेलाडीहरूलाई जो गर्छौँ, खेलाडीहरूलाई पारिश्रमिक पनि हामी रिझाएरै दिनुपर्छ, त्यो पनि दिने कुराहरू हामीले आफैले जो गर्नुपर्छ, माग्नुपर्छ। त्यो हेर्दाखेरि कुनै बेला के पनि लाग्छ भने कतिपय कुराहरू स्पोन्सरहरूको अवस्था हेर्दाखेरि स्पोन्सर जानेर मान्छेले के हेर्छ भने जहाँ राम्रो फल लागेको छ त्यहीँनिर ढुङ्गा हान्ने हो अथवा त्यही मान्छे धेर जाने हो, त्यहीँ ऊ हुन्छ। जहाँ फल लागेको छैन त्यसको वृक्षमा कोही पनि जाँदैन।
हजुर
त्यो हुँदाखेरि के हो भने मान्छेले के हेर्छ भने सफलता हेर्छ। त्यो हुँदाखेरि स्पोन्सर बढी आउन सक्ने वातावरण चाहिँ त्यसरी बन्छ भन्ने बुझाइ देखियो।
हजुर, धेरै धेरै राम्रो। तपाईँले चाहिँ जुन आफ्नो एउटा कन्सेप्ट राख्नु भएको छ स्थानीय खेलाडी र विदेशी खेलाडीको लागि एउटा आफ्नो तपाईँको सोच हो र यसमा तपाईँहरू सहभागिता हुँदै हुनुहुन्छ र तपाईँहरूलाई अग्रिम जितको शुभकामना र बधाई पनि छ र हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you, thank you.
Okay sir.